रक्षा मन्त्रालयका सचिव सुमनराज अर्याललाई 28औं मुख्य सचिवमा नियुक्त गर्ने सरकारको निर्णयसँगै राजनीतिक सम्बन्ध र सेटिङमा मुख्य सचिव नियुक्त गर्ने परम्परा तोडिएको छ। तथ्याङ्क सेवाबाट निजामती सेवामा प्रवेश गरेका अर्याल विज्ञान विषयमा स्नातकोत्तर छन्। 19 माघ 2077मा सचिव भएका उनी 2083 असार 26 गतेसम्म मुख्य सचिव रहनेछन्। यसअघिका परम्परा कायमै रहेको भए राष्ट्रिय योजना आयोगका सचिव गोकर्णमणि दुवाडी मुख्य सचिव हुन्थे। जसरी अवकाश पाउनु एक दिन अघि 32 जेठ 2080मा वैकुण्ठ अर्याल मुख्य सचिव भएका थिए। 15 महिना अघि मुख्य सचिव नियुक्त एकनारायण अर्याल 58 वर्षीय उमेर हदका कारण मंगलबार अनिवार्य अवकाश हुँदैछन्। उनीसँगै सचिवको 5 वर्षीय कार्यकाल सकिएर दुवाडीले पनि अवकाश पाउनेछन्। सरकारले चाहेको भए अर्याललाई एक दिन अघि राजीनामा गराएर उनलाई मुख्य सचिव नियुक्त गर्न सक्थ्यो, जसरी वैकुण्ठ अर्याल बनेका थिए। जेनजी आन्दोलनका बेला गृह सचिव रहेकाले पनि दुवाडीलाई मुख्य सचिव बनाउन प्रधानमन्त्री सुशीला कार्कीले अनिच्छा व्यक्त गरिन्। जाँचबुझ आयोगले उनलाई बयानका लागि बोलाउनुका साथै उपत्यका छाड्न समेत रोक लगाएको छ। यसअघि तत्कालीन मुख्य सचिव शङ्करदास बैरागीले 3.5 महिना कार्यकाल छँदै राजीनामा दिएर अवकाशमा जान लागेका अर्यालका लागि बाटो खोलिदिएका थिए। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सेटिङमा अनपेक्षित ढङ्गले उनी मुख्य सचिव बनेका हुन्। राजीनामा दिएर बैरागी भने घर फर्किएनन्। उनलाई तत्कालै मन्त्री स्तरको राष्ट्रिय सुरक्षा सल्लाहकारको नियुक्ति मात्र गरिएन, मन्त्री परिषद बैठकमै शपथ ग्रहण समेत गराइएको थियो। निजामती सेवा ऐनको दफा 12 को उपदफा कमा ज्येष्ठता र कार्यकुशलताका आधारमा बहालवाला सचिव मध्येबाट एकजना मुख्य सचिव नियुक्त गर्ने व्यवस्था गरिएको छ। तर यसअघि मुख्य सचिव नियुक्त गर्दा ऐनको दफाभन्दा राजनीतिक पहुँच र कर्मचारी तन्त्रभित्रको सेटिङको आधारमा भएको देखिन्छ। फलस्वरूप बितेको एक दशकमा अधिकांश मुख्य सचिव नियुक्तिमा निरन्तर सेटिङ चलिरह्यो। अवकाश पाउन लागेका मुख्य सचिवले बार्गेनिङ गरेर पद लिने र प्रधानमन्त्रीले चाहेको व्यक्तिलाई नियुक्त दिलाउन मद्दत गर्ने गरेका छन्। यो प्रवृत्तिले राजनीतिक पहुँच र पहुँच नहुने सचिवहरू काबिल र वरिष्ठ भए पनि पाखा पारिँदै आएका छन्। स्वाभाविक पदोन्नतिमा हुने यस्ता अवरोधले उच्च अधिकारी असन्तुष्ट देखिएका छन्। पूर्व मुख्य सचिव लीलामणि पौडेल कसैलाई लाभ गराउन नियोजित रूपमा पद छाड्ने गलत अभ्यास रोकिएकोमा सन्तोष व्यक्त गर्छन्। व्यक्तिगत लाभका लागि संस्थागत पद छाड्ने र अर्कोलाई पालो मिच्ने वातावरण बनाउनु दुवै गलत भएको उनको भनाइ छ। वैकुण्ठलाई मुख्य सचिव बनाउने बैरागी पनि त्यसरी नै सेटिङमा सिंहदरबारको उच्च पदमा पुगेका थिए। बैरागी पनि नियमित अवकाशमा जानुभन्दा 6 दिनअघि मुख्य सचिव बनेका थिए। 15 असोज 2077मा उनलाई मुख्य सचिव बनाउन तत्कालीन मुख्य सचिव लोकदर्शन रेग्मीले राजीनामा दिएका थिए। रेग्मीले 3 वर्षीय कार्यकाल पूरा गरेको भए त्यतिबेला वरिष्ठताका आधारमा चन्द्रकुमार घिमिरेलाई मुख्य सचिव हुने मौका थियो। बेलायतको राजदूत हुने शर्तमा उनले बैरागीका लागि बाटो खाली गरिदिएका थिए। तत्कालीन प्रधानमन्त्री केपी ओलीले बैरागीलाई मुख्य सचिव नियुक्त गरे लगत्तै रेग्मीलाई राजदूत नियुक्त गरेका थिए। पछि उनी अमेरिकाका लागि राजदूत नियुक्त भए। घिमिरे पनि बेलायतका लागि राजदूत बने। अन्तरिम सरकारले फिर्ता बोलाएपछि रेग्मी र घिमिरे दुवै राजीनामा दिएर घर फर्केका छन्। 2073 सालदेखि मुख्य सचिवमा यस्तो सेटिङ सुरु भएको हो। कार्यकाल छँदै तत्कालीन मुख्य सचिव सोमलाल सुवेदीलाई 20 फागुन 2073मा एसियाली विकास बैङ्कको सहसचिव स्तरको वैकल्पिक कार्यकारी निर्देशक नियुक्त गरेर तत्कालीन काङ्ग्रेस माओवादी सरकारले राजनैतिक पहुँचका आधारमा राजेन्द्र किशोर छेत्रीलाई मुख्य सचिव बनाएको थियो। सो नियुक्तिले काङ्ग्रेस निकट रेग्मीलाई मुख्य सचिव बन्ने बाटो खोलेको थियो भने शान्तबहादुर श्रेष्ठ र शान्तराज सुवेदीलाई पाखा लगाएको थियो। उमेर हदका कारण 4 महिने कार्यकाल सकेर छेत्री सेवानिवृत्त हुनासाथ तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले 4 कार्तिक 2074मा रेग्मीलाई मुख्य सचिव बनाएका थिए। कर्मचारी तन्त्रमा वरिष्ठताको विवाद भने त्योभन्दा पुरानो हो। 7 असोज 2059मा वरिष्ठतालाई मिचेर विमल कोइरालालाई मुख्य सचिव नियुक्त गरिएपछि पालो पर्खिएका श्रीकान्त रेग्मीले राजीनामा दिएका थिए। सरकारको सोमबारको निर्णयले सेटिङमा मुख्य सचिव नियुक्त गर्ने गलत प्रवृत्तिलाई यसपालि ब्रेक लगाइदिएको छ।